भारतको गाईले नेपालको घाँस खाइरहेको छ, नेपालको गाईले भारतको घाँस खाइराखेको छ, अनि त्यहाँ किलोमा पनि नेपालको चाहिँ गाई बाँधिराखेको छ, यतापट्टि भारतको बाँधिरहेको छ। भनेको अर्थ चाहिँ के हो भने होइन, अब तरिका त यस्तो हुन्छ, सबै कुरा यही नै हो, ठ्याक्कै हो भन्ने पनि हुँदैन।
त्यो तरिकाले भन्नुपर्ने थियो होला, तर उहाँले सीमा नै मिचियो भन्नु।
हेर्नुहोस्, अब त्यो आरोपैको भरमा सबै मन्त्रीलाई नै सखा पर्नुपर्छ भन्ने त्यसको पछाडि चाहिँ लाग्दैन होइन।
अहिले प्रधानमन्त्रीको अभिव्यक्तिको कारणले गर्दाखेरि सदन अवरुद्ध छ।
हजुर हजुर,
प्रधानमन्त्रीले माफी माग्नुपर्ने होइन अब?
होइन, अब यस्तो छ, समयअनुसारको माफी माग्ने भन्ने कुरा हुन्छ। अब त्यो चाहिँ कस्तो छ भने त्यस्तो माफी माग्नै पर्ने गरी चाहिँ खास उहाँले बोल्नु भएको छ जस्तो मलाई लाग्दैन है।
राष्ट्रियताको सीमाको विषयमा छ,
राष्ट्र सीमाको विषय तपाईँ अहिले म अब लगभग लगभग अलिक टाढा गइसकेपछि भारतीय नाकाको छेउमा पुग्छु होला होइन। त्यहाँ साँच्चीकै हेर्दाखेरि भारतको गाईले नेपालको घाँस खाइराखेको छ, नेपालको गाईले भारतको घाँस खाइराखेको छ, अनि त्यहाँ किलोमा पनि नेपालको चाहिँ गाई बाँधिराखेको छ, यतापट्टि भारतको बाँधिरहेको छ। भनेको अर्थ चाहिँ के हो भने होइन, अब तरिका त यस्तो हुन्छ, सबै कुरा यही नै हो, ठ्याक्कै हो भन्ने पनि हुँदैन।
त्यो तरिकाले भन्नुपर्ने थियो होला, तर उहाँले सीमा नै मिचियो भन्नु।
हेर्नुहोस्, अब त्यो एक किसिमको स्ट्रेस पनि हुन्छ, त्यत्रो चाहिँ सांसदमा अलिकति बोल्नु पर्ने कुरामा पनि। अब फेरि यस्तो पनि छ, हरेक चाहिँ हाम्रो चाहिँ दुनो सोझ्याउने कुरा हुन्छ नि त, खालि माइकमा बोल्ने अनि लिम्पियाधुरा काला पानी लिपुलेकको कुरा गरिदिने, अनि चुचे नक्सा जहिले पनि बनाइदिने, जनतालाई त्यही भ्रममा राखिदिने, अनि त्यसैको त्यो ऊ क्रेडिट खाइराख्ने पुरानो नेताहरूको चाहिँ जस्तोको तस्तै हाम्रो प्रधानमन्त्रीज्यूले जुन स्टेटमेन्ट दिनुभएको थियो त्यो चाहिँ एकदम रियालिटी एकदम हो नै। त्यो देखिसकेपछि अब त्यो भ्रमबाट चाहिँ कमसेकम नेपाली जनताहरू छैन क्या। भए मैले मेरो भनाइ चाहिँ के हो भने भएको पहिला नेपाललाई चाहिँ मजाले बनाउनु पर्नेछ, त्यसपछि हामी सीमा विवादतिर जानुपर्नेछ भनेको पहिलो हाम्रो पहिलो खाका भनेको चाहिँ यो नेपाल घाँस बाँस कपास स्वास्थ्य शिक्षा यसलाई हेरौँ, त्यसपछि बिस्तारै सीमामा जाउँला नि त। एकैचोटि तातोमा किन औँला हालिहाल्ने? मेरो भनाइ पनि त्यही हो, प्रधानमन्त्रीज्यूको जहाँसम्म उहाँको पनि त्यही नै हो। तैपनि यो कुरालाई पनि उहाँले क्लियर गरिसक्नु भएको छ, यसलाई त्यत्रो कन्ट्रोभर्सी बनाउनुपर्छ भन्ने त मलाई लाग्दैन।
एउटा के छ भने नि, तपाईँ राजसभामा क्रियाशील सदस्य कार्यकर्ता भइरहँदाखेरि प्रधानमन्त्री र गृहमन्त्रीको जुन स्पिड छ नि, तर अन्य मन्त्रीहरूको त्यो स्पिड देखिएन भन्छन्।
अब यस्तो हुन्छ, स्पिड चाहिँ बिस्तारै देखिन्छ। यो उहाँले भन्नुभयो जस्तै 35 वर्षमा नभएको चिज 35 मिनटमै देखिहाल्नुपर्ने स्पिड चाहिँ हुँदैन होइन। त्यस कारणले यो तल भत्किएको कुरालाई निकै बनाउनु पर्ने छ। यो 35 वर्षदेखिको दलदललाई चाहिँ क्लियर गराउनु पर्नेछ, त्यसको लागि केही टाइम त लाग्छ। जे होस्, स्पिड भनेको मतलब चाहिँ मेकानिजम एउटा सेटअप भइरहेको छ। अब यो सेटअप हुनुमा अलिकति टाइम लाग्ने हो। 100 दिनपछिको प्रतिक्रियाहरू हेर्दै जानुहोस् न, राम्रो राम्रो कुराहरू निस्किँदै जान्छ।
मन्त्रीमा सुदन गुरुङज्यूको फेरि आगमन भएको छ। के रासोपाले सुदन गुरुङ बाहेक अरू कुनै गृहमन्त्रीमा योग्य व्यक्ति नदेखेको हो?
होइन, त्योभन्दा पनि जनताको डिमान्ड हो है।
हजुर।
अहिले जनताले चाहिँ सुदन गुरुङ नै एकपटक आउनुपर्छ भन्ने चाहिँ एकदमै धेरै ठुलो आह्वान पनि छ। त्यस कारणले अब यो जनताको भोट पाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार ल्याएको नै हो, 52 लाख भोट आएको छ। त्यस कारणले उहाँहरूले भनिसकेपछि फेरि रिपिट सुदन गुरुङ नै आवश्यक परेको जस्तो लाग्छ मलाई पनि।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।